यस श्रृङ्खलाका प्रायोजक माम्सा क्याफे, मासुका विभिन्न व्यञ्जनहरूको मजा लिनुहोस्। च्यासल फुटबल ग्राउन्डसँगै च्यासल ललितपुर। फोन नम्बर 01 518 6663। स्वाद झुन्डिरहन्छ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानी माफ। लौ हजुर रिसानी माफ।
रिसानी माफ सिजन 2।
लु चा। कति रिसाउन सकेको के? के भयो फेरि?
ए, म रिसाएँ, म किन रिसाएँ भन्ने कुरो तँलाई पनि राम्ररी थाहा छ नि। मैले तँलाई देख्ने बित्तिकै गर्नुपर्ने सबै थाहा छ मलाई। त्यो नाथे चौवनी उत्तमे बैना दलाल, त्यसको भर परिस् त। त्यसले जे भन्यो त लपक्कै भइस्। यस्ता घर त दोस्रा किन्छु भन्दाखेरि त आहा यो पो रहेछ त मान्छे यस्तो भयो तँलाई। यति बैना मार्या भएर त्यो बैना दलाल उत्तमेले मेरो घर किन्छ, म त्यसलाई बेच्छु। मैले त्यसको असलियत सबै थाहा पाइसकेँ। ल मलाई एउटा कुरा भन् त, तँ रातभरि कोसँग फोनमा कुरा गर्दै थिइस्? ओ त्यसैको फोन हो, मलाई थाहा भइसक्यो नि।
Hello.
Hello beautiful, good morning.
ओहो उत्तम दाई, तपाईँले कल गर्नुहुन्छ भनेर मैले त सोचेको पनि थिइनँ।
अब तपाईँ चाहिँ कल्पना गरेको थिइनँ भन्नुहुन्छ, म चाहिँ तपाईँको कल्पनाभन्दा बाहिर निस्कनै सकेको छैन। हेर्नुहोस् न, अब तपाईँले के जादु गरिदिनु भयो, तपाईँको मात्रै याद आउँछ भने।
हो र? Thank you.
तपाईँ त खत्रै राम्री हुनुहुन्छ भने। यही कुरा सोद्धा सोद्धा म त पागलै हुन लागिसकेँ भने। तपाईँ यति राम्रो अङ्गुर त्यो लङ्गुर जस्तो छविलालको चङ्गुलमा कसरी फस्नुभयो भन्नुहोस् त? भगवानको लीला पनि अपरम्पारै छ।
यस्तो कुरा नगर्नु न उत्तम दाई, मेरो श्रीमानले थाहा पाउनु भयो भने चित्त दुखाउनुहुन्छ कि।
यसो कफी सफी खाने भए भेटौँ न। मलाई त तपाईँको जवानीको साह्रै पिर लाग्न थाल्यो भने।
मेरो जवानीको यति धेरै चिन्ता गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
यसो गरौँ न, त्यो शङ्खमूलको बारदली भन्ने रेस्टुरेन्टमा खुसुक्क आउनुहोस् त, बसेर कफी खाउँ।
हुन्छ,
के कान थापेर सुन्यो ते? के डल्ला च्याएर हेरेको? मेरो बहिनी शङ्का गर्न थाल्यो होइन? शङ्खाले लङ्का चलाउँछ भने थाहा छ छैन?
मलाई मजाले थाहा छ, तर चोर आउनुभन्दा अगाडि आफ्नो चाबी दह्रो पार्नुपर्छ भन्ने पनि मलाई राम्रो थाहा छ। मलाई थाहा छ त तेरी बहिनी रुक्स राम्रै छ भनेर।
हस्, बाई बाई।
आफ्नो बुढीलाई त जसो पनि जोगाउनु पऱ्यो नि त। हेलो महारानी, उत्तमको फोन होला होइन?
हो नि, उत्तम दाइले कस्तो ख्याल गर्नुहुन्छ मेरो।
ख्याल होइन, त्यसले तँलाई लाइन मारिरहेछ होइन? मैले कुरा नबुझेको कि तैँले?
तिमीले कुरा नबुझे यो शङ्का गर्ने बानी छोड त, जान्ने भएको यिनीहरू जाऊ, यस्ताको पछि लाएर हुन्छ।
स्त्रीस्य चरित्र पुरुषस्य भाग्य, दैवो नजाने कुतो मनुष्य।
हजुरको नाम?
विभा आचार्य।
एज?
22।
हस्बेन्डको नाम?
खास कुरा के हो भने नि डाक्टर, ऊ अनम्यारिड हो, त्यसैले हामीलाई एबोर्सन गर्नुपर्ने बाध्यता आइलाग्यो।
एबोर्सन? त्यो पनि अनम्यारिड? त्यसको डिसिजन हामी लिन सक्दैनौँ। त्यसको लागि त डाक्टर साहबलाई नै कुर्नुपर्छ।
हाम्रो पनि कुनै अप्सन्स छैन, प्लिज जसरी भए पनि गरिदिनुहोस्। 2 महिना मात्रै बितेको छ, 12 हप्ता काटेको छैन।
12 हप्ताभन्दा कमको एबोर्सन गराउनलाई त कुनै प्रब्लम छैन होला नि होइन सिस्टर? बरु जति पैसा लाग्छ हामी दिन तयार छौँ।
मैले अबोर्सन गर्नै मिल्दैन भनेको छैन। यसको डिसिजन हामीले गर्न सक्दैनौँ, त्यसको लागि त डाक्टर साहेब नै आउनुपर्ने हुन्छ।
डाक्टरको नाम चाहिँ के हो सिस्टर?
डाक्टर अमृत कार्की।
अमृत कार्की, यो नाम त मैले कतै सुने जस्तो लाग्यो।
आउनुहोस् आउनुहोस्। ओहो, कति राम्री देखिनु भएको, धपक्कै बोल्नु भएको छ। ल हिँड्नुहोस् भित्र, जाऊ बसौँ। ल भन्नुहोस् के खानुहुन्छ?
अनि तपाईँले कफी खुवाउँछु भनेर बोलाउनु भएको होइन त?
खालि कफी मात्रै? हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ भने म जे जे खुवाउनु पनि तयार छु। तपाईँ मैले भनेको मान्नुभयो भने तपाईँको म जिन्दगी नै बनाइदिन्छु। यसो गरौँ न त, पहिला यहाँको स्पेसल ग्रिन टी खाउँ, अनि त्यसपछि जे जे खानुपर्छ खाउँला। ए नानी, त्यो ग्रिन टी ल्याऊ त। यदि तपाईँ भन्नुहुन्छ भने त्यो छविलालको घर किनेर म त्यो घर तपाईँलाई नै गिफ्ट गर्न चाहन्छु। हेर्नुहोस्, thank you. यो काठमाडौँमा त मेरो घर कति हो कति, चिन्तै छैन।
ए त मेरो घर किनेर मेरै श्रीमतीलाई उपहार दिने? तेरीमा लफुङ्गा, तँलाई थाहा छ कि छैन अर्का श्रीमतीलाई आँखा लगायो भने पाप लाग्छ भनेर?
ओहो छविलालजी, तपाईँ कहाँबाट यहाँ टुप्लुक्क आइपुग्नुभयो? हलुवामा बालुवा मिसिए जस्तै गरेर।
तिमीलाई मेरो विश्वास पनि छैन छबु, अब मेरो पिछा पनि गर्न थाल्यो।
ए विश्वास गर्ने ठाउँ कहीँ राखेकी छेस्? परपुरुषले फोन गर्ने बित्तिकै खुरुक्क कुदेर आउनेलाई कसरी विश्वास गर्ने?
हेर है छबु, मलाई अनावश्यक शङ्का गरेको मन पर्दैन नि। उत्तम दाइले जरुरी सल्लाह गर्नु छ भन्नुभयो, त्यही भएर म उहाँलाई भेट्न आएकी। अब कसैलाई भेट्दैमा के बिग्रन्छ त?
केही बिग्रिँदैन, भेट्दा हुन्छ, तर कस्तो मान्छेसँग भेट्न जाँदैछु त्यो मान्छेको नियत के हो त्यो त बुझ्नुपर्छ नि। खुरुक्क हिँड। अब उत्तम, म तँलाई मेरो घर बेच्दिनँ। तँ मेरो घर किन्न आएको होइन, तँ मेरो बुढी खोज्न आएको रहेछस्। तेरो नियत खराब छ भन्ने कुरा त अस्ति तैँले मलाई भात खुवाएकै दिन थाहा भइसकेको थियो।
ठिकै छ नि त, घर नबेच्ने भए बैना फिर्ता देऊ।
ए तँ मेरो मैना जस्तो श्रीमतीलाई आँखा लाउने अनि बहिनी फिर्ता लिए भन्ने, अब तेरो बैना पच।
ए त्यसो पो? हेर छविलालजी, मेरो बैना पचायो भने नि तिम्रो मैना पचाइदिन्छु म,
होइन, कसरी पचाउँछस्? मेरो मैना हजमला हो तैँले पचाउनलाई?
पैसाले पुर्दिन्छु छविलालजी म तपाईँलाई। रुक्सजी भन्नुहोस् त, तपाईँको बैङ्क एकाउन्टमा मैले 10 करोड हालिदिएँ भने तपाईँ मसँग बिहा गर्नुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त।
ए भनिदिइहाल त, मैले पैसाको लागि मेरो छबुसँग बिहा गरेको होइन भनेर यसलाई भनिदिए।
हेर्नुहोस् उत्तमजी, मैले मेरो छबुसँग पैसाको लागि बिहे गरेको होइन। तपाईँले 20 करोड त के 50 करोड दिए पनि म तपाईँसँग बिहे गर्दिनँ। मेरो छबुले 5 करोड मात्र मेरो खातामा हालिदियो भने पनि
डन डन, म तँलाई 5 करोड तेरो खातामा हालिदिने भएँ। हेर, बुढी गुमाउनु भन्दा त पैसा गुमाउन धेरै राम्रो। म तँलाई गुमाउन चाहन्न। ल हिँड अब, ल जाऊ।
Thank you मेरो छबु, मेरो बुढा। ल गइहालौँ ब्याङ्क।
कहाँ?
नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नुहोस्। अनि के समस्या छ भन्नुहोस्।
ऊ चाहिँ मेरो बहिनी बेब हो अनि म चाहिँ।
काजल, म तपाईँलाई राम्रोसँग चिन्छु। सायद तपाईँले बिर्सिनु भयो होला, मैले बिर्सेको छैन। याद छ तपाईँलाई, 5 महिना अगाडि यही हस्पिटलमा मैले तपाईँको अपरेसन गरेको थिएँ।
दिजु, हजुरले अपरेसन गरिसकेको थियो पहिला?
तैँले जो केटाबाट धोका पाएको थिइस् नि, मैले पनि त्यही केटाबाट धोका पाएकी थिएँ।
Oh no दिजु, I'm sorry, I'm very very sorry दिजु।
Tension नलिनुहोस् तपाईँहरू सही ठाउँमा आउनु भएको छ। फेरि पनि त्यही एबोर्सनको कुरा त होला नि। म हेल्प गर्छु तपाईँलाई, तर याद गर्नुहोस्, पटक पटक एबोर्सन गर्नु भनेको गलत काम हो। आइन्दा अब यस्तो कुरामा ध्यान दिनुहोला। पक्नु पर्नुहोस्, बक्सी एकछिन। तपाईँको सबै कुरा सबै ठाउँमा गोप्य हुन्छ भन्ने कुरो कुनै ग्यारेन्टी छैन, त्यो भएर एकछिन पर्खनुहोस्। तपाईँको एबोर्सनको कुरो तपाईँ र म बाहेक थर्ड पर्सनलाई थाहा छैन, तर अरू ठाउँमा छ नि तपाईँको गोप्यता भङ्ग हुन सक्छ। छोरी मान्छेको लागि सबभन्दा ठुलो कुरा आफ्नो इज्जत हो। त्यसैले छ नि यस्तो काम गर्दा सही र गोप्य ठाउँमा गर्नुपर्छ। स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो अनि इज्जतको पनि ख्याल गर्नु पर्यो, होइन त मिस? ल काजल, काउन्टरमा गएर पैसा जम्मा पारेर आऊ। आजै काम हुन्छ, ढुक्कसँग हुन्छ काम, टेन्सन लिनु पर्दैन। सिस्टर, उहाँलाई लिएर जानुहोस्।
हस्, लिनुहोस्।
तपाईँ पनि मजाक नगर्नु नि खिन्ते काका। 5 रुपियाँ दिनु पर्दा त त्यो छविको दाँतबाट पसिना निस्किन्छ। 5 करोड त्यसले रुक्सलाई दियो होला त।
तिमीसँग झुटो बोलेर मलाई के फाइदा? छविले रुक्सको खातामा 5 करोड ट्रान्सपोर्ट गरिसकेको छ। नपत्ताए छविलाई पनि सोध, रुक्सलाई पनि सोध।
ओ नो, अब मैले के गर्नु त खिन्ते काका?
अब मैले के गर्ने भन्ने नि, आफ्नो कविसँग हक माग्ने।
रिसानी माफ सिजन 2। पारिवारिक वातावरण, स्वादिष्ट खानाका परिकारहरू। आउनुहोस्, रमाउनुहोस्, मासुका विभिन्न व्यञ्जनहरूको मजा लिनुहोस्। मटका चियाको चुस्कीसँगै नेपाली थालीमा रमाउनेहरूका लागि सुमधुर गीत सङ्गीतको आनन्द लिँदै उत्सवलाई महोत्सव बनाउनुहोस्। स्वाद झुन्डिरहन्छ। मामसा क्याफे, च्यासल फुटबल ग्राउन्डसँगै च्यासल ललितपुर। फोन नम्बर 01 518 6663।
सबै कुरा मिठो छ।
मामसा क्याफे।
रिसानी माफ सिजन 2।
ल सुन भाइ, यस्ता बैना दलाल लिएर चाहिँ नआउनु। जो घर किन्ने हो असली हेर्दै पनि घर किन्लान् जस्ता छन् त्यस्ता मान्छे मात्रै लिएर आउनु। यस्ता बैना दलाल देखाउँदा देखाउँदा म हैरान भइसकेँ। बाँकी भोलि मान्छे ल्याएपछि कुरा गरौँ ल, अहिले फोन राखिदिने भाइ।
होइन, म यो के सुन्दैछु, त्यो उत्तमले घर नबेच्ने भन्थ्यौ रे त। यो सबै तिम्रो गाउँ नजाने बहाना हो क्या घर नबेच्नलाई?
होइन, कुरै नबुझिकन प्याक्क नबोल्न त। त्यो उत्तमे भन्ने बैना दलालले घर किन्ने त परे जाओस्, अलिकति बैना दिएर त्यो मेरी रुक्सलाई फसाउन खोजिरहेछ। त्यो कुरो त म ठाउँका ठाउँ गएर मैले रेड ह्यान्ड समातेँ नि त्यसलाई। त्यस्ताले घर किन्छ?
अरू कुरा मलाई थाहा छैन, जसरी भयो नि यो घर बेचेर गाउँ जाने हो। तिमी गए जाऊ नगए नजाऊ, म मेरी बुहारी र बहिनी लिएर गाउँ जान्छु। बिचरा खुसी भएर बसिरहेछन् गाउँ जाने भनेर।
अरे अचम्म के के सुन्नु पर्यो नि मैले, कति सोझी छेस् नि लक्ष्मी त। अब तेरी बुहारी र तेरी सौता गाउँमा गोबर सोर्न जाला, उनीहरू यो घर कहिले बिक्छ र यो घर बेचिसकेपछि आउने पैसाको लोभमा बसेका छन्। त्यत्तिकै तैँले गाउँ जाउँ गोबर सोर्न भन्दा जान्छन्? जाँदैनन्।
त्यो मेरी सोझी बुहारी र बहिनीलाई जे पाए भन्ने होइन, मैले भनिदिएको छु।
आमै आमै आमै, कस्तो अचम्म होइन। त्यो बुहारीले र त्यो सौताले तँलाई कस्तो पाठ पढाए जब कि त मेरो कुरै सुन्न चाहन्नस्। अब सोझी बुहारी सोझी बहिनी भन्छेस्, कस्ता खालका सोझी छन्? यता हेर, यो खालका सोझी छन्, मलाई राम्रोसँग थाहा छ नि। कठै मेरी लक्ष्मी, तिमी कति सोझी छौ नि।
ए बा, म विदेश जानु पर्यो, मलाई 15 लाख रुपियाँ दिनु नु भन्दा त नदिने बाउले रुखलाई 5-5 करोड दियो भन्दा मलाई चाहिँ एकदम हाँस उठिरहेको छ है। यसरी नहँसौ क्या तिमी।
म पनि खिन्ते काकाले भन्दाखेरि यस्तै गरेर हाँसेको थिएँ।
होइन, हामीलाई थाहा नभएको कुरा त्यो खिन्ते काकालाई चाहिँ कसरी थाहा हुँदो रहेछ कुन्नी?
यो कुरा साँचो हो कि कपु? तिम्रो बुबाले रुखलाई 5 करोड रुपियाँ दिइसक्नु भएको छ। हेर, यो त अन्याय हो, तिमी माथिको सरासर अन्याय हो यो। तिमी जेसुकै गर, म चाहिँ यो अन्याय विरुद्ध आवाज उठाउँछु उठाउँछु।
अब आवाज उठाए नि जे उठाए नि मेरो बाउले सुक्क दिने होइनन् क्या र, जेसुकै उठाउ तिमी।
रुखलाई चाहिँ दिने, हामीलाई चाहिँ नदिने।
हेरौँला म पनि कसरी नदिँदा रहेछन्। म यो घरमा भाँड भएर मचाउँछु।
पख न, हतार नगर। पहिला रुक्सलाई बुवाले पैसा दिनुभएको हो कि होइन त्यो कुरा पत्ता लगाउँ।
दिइसके के, मैले त्यसको चुरीफुरी हेरेर थाहा पाइसकेँ। मैले इन्डाइरेक्टली बुझ्न खोजेको मरिगए केही पनि भनिनँ। घरमा के गर्ने कसरी गर्ने हरेक प्लान मसँग गर्थे। हिजोदेखि मसँग बोलेको पनि छैन त्यो।
होइन, यो कुराको जड चाहिँ पत्ता लगाउनु पर्ने हो, तर कसरी? बुढा मान्छे ज्यात्रो छन्, केही कुरै भन्दैनन्।
बुवासुले बाख्राको आन्द्रा भुँडी निकाले जसरी त्यो कुराको आन्द्रा भुँडी निकाल्न सकिनँ भने मेरो नाम पनि सस्मिता होइन।
अँ बेबी,
धेरै धेरै बधाई छ बेबी तिमीलाई। सम्पत्ति त हात पार्यौ नि होइन? अब बिहा चाहिँ कहिले गर्ने नि?
पख न, किन हतार गर्छौ? यो बुढोबाट योभन्दा बेसी केही हात पार्ला जस्तो छैन। मैले पनि एउटा मुर्गा भेटेको छु, त्यसलाई लटपटाएपछि अनि चाहिँ गर्नुपर्छ बिहे।
अनि सुन न बेबी, मैले पनि एउटा मुर्गा भेटेको छु नि।
को भेट्यौ तिमीले?
छविलालका छोरीहरू काजल र बेबो।
काजल र बेबो?
यस डार्लिङ, काजलको एबोर्सन मैले गरेको थिएँ र आज त्यही केस लिएर उसको बहिनी पनि म कहाँ आएकी छे। सुन बेबी, तिनीहरूलाई यसरी ब्ल्याकमेल गर्नुपर्छ कि हाम्रो दुवै हातमा लड्डु मिलोस्।
ए छोडिदियो तिनीहरूलाई, मैले नयाँ पार्टी भेटेको छु। त्यो मुर्गा मेरो एक इसारामा आफूलाई लुटाउनलाई तयार छ।
सुन न बेबी, म अब त्यहीँ बस्ने गरेर आउँदैछु।
ए तिमी यता नआऊ है, मैले त भन्दैछु नि।
म त्यहीँ आउँछु बेबी, र छविलाललाई त्यहीँ आएर बदला लिनु छ। छविलाल,
सोध तिम्रो बुबालाई, रुक्सको नाममा 5 करोड हालेको हो कि होइन भनेर सोध न। के चुप लागेर बसिरहेको भने?
ए बुहारी, मसँग 5 करोड कहाँ छ र मैले दिने भनेको? त्यतिकै शङ्का गरेर हुन्छ भनेको।
हेर्नु मम्मी, बुवाले झुट बोलिराख्नु भएको छ। रुक्सको नाममा 5 करोड हालेको मसँग प्रुफ छ, म प्रमाणित गर्न सक्छु।
हात तेरिका। ए लक्ष्मी, यिनको कुरा पत्याएर हुन्छ? तिमीले अहिलेसम्म 5 करोड रुपियाँ देखाएको छ? ल भन त मलाई।
त्यही त भने बुवा, हाम्रो बुवाले कसैलाई 5 रुपियाँ दिन त 5चोटि सोच्नुहुन्छ, 5-5 करोड जस्तो रुपियाँ त्यत्तिकै दिनुहुन्छ?
कसैलाई मेरो विश्वास लाग्दैन होइन? त्यसो ब्याङ्क डिटेल मगाएर हेरौँ न त, दुधको दुध पानीको पानी भइहाल्छ नि।
ल पख। रुक्स, ए रुक्स, यता आऊ, यहाँ बस।
हजुर।
रुक्स, म यो के सुन्दैछु? तिमीलाई छबुले 5 करोड दिएको हो?
5 करोड रे? अहिलेसम्म 5,000को त सपिङ गराउनु भएको छैन, 5 करोड कसरी दिनुहुन्छ? होइन त छबु?
त्यही त भनेको, 5 करोड भएको भए त म अर्को बिहा गर्थेँ यहाँ।
बुहारी, तिमीलाई भ्रम भयो होला, म कसैको कुरा पनि सुन्दिनँ र मेरो सौताले कहिले पनि झुट बोल्दिनँ, बुझ्यौ तिमीहरूले?
मेरो बुढाले मलाई पैसा दिएकै हो, 5 करोड नै दिएको। कसैलाई टाउको दुखाइ छ? मेरो लोग्नेसँग किन किचकिच गर्छस्? होइन त छबु?
हो नि, माग न तिमी तिम्रो लोग्नेसँग। मैले त मेरो स्वास्नी जोगाउनका लागि सम्पत्ति दिएकै हो। यो सके कुरा नि, हेर त। ए
तपाईँ पैसा मात्रै खर्च गर्नु न, केटीहरू मसँग 101 छन्। मेरो कामै केटी मिलाउने हो। केटीहरू साइज साइजका छन् भनेको।
साइज साइजको केटीहरू चाहिएन क्या मलाई। मलाई इगो छ, इगो। त्यो छविलाल बुढोको श्रीमती नै उडाउनु छ मलाई। त्यसले मलाई साह्रै डोमिनेट गर्यो।
ठ्यात्तेरिका उत्तमजी, के कुरा गरे तपाईँले? बुढी उडाउँछु भन्नुहुन्छ, तपाईँ जस्तो मान्छेले तरुण केटी पाइहाल्छ नि।
तेरि तपाईँ कुरै बुझ्नुहुन्न। मैले त्यो गाउँको बुढी भने होइन, त्यो छविको कान्छी बुढी रुसको कुरा गर्दैछु। मलाई जसरी भए पनि त्यो मिलाइदिनुहोस्, तपाईँलाई जति पैसा चाहिन्छ म दिन तयार छु। म त्यो कन्जुस बुढाको अगाडि जसरी पनि त्यो रुसलाई झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्न चाहन्छु क्या।
हे तेरी उत्तमजी, यति राम्रो ह्यान्डसम हुनुहुन्छ, तपाईँ अर्काको बुढी किन ताक्नुहुन्छ?
अब ताक्ने भनेकै अर्काको बुढी हो, आफ्नै बुढी चाहिँ के ताक्नु? त्यो मान्छेको मनमा त्यो के चिज हुन्छ नि, खोइ त्यो के हो मैले नि बिर्सेँ।
के हुन्छ त मनमा?
तेरी तपाईँ कस्तो कुरा बुझ्नुहुन्न क्या। मेरो मनमा युगो छ, मलाई जसरी पनि त्यो छविको कान्छी बुढी उडाउनै पर्छ क्या।
अब कुन चाहिँ ठुलो कुरो हो र उत्तमजी? पैसा भनेपछि महादेवका तीन नेत्र बले जस्तो बलिहाल्छन्। तपाईँ पैसा दिन्छु भन्नुहोस्, त्यो पट्टिहाल्छ। ल फोन गर्नुहोस् त। एउटा कुरा सुन्नुहोस् नि, छविले 5 करोड हालिदिएछ, तपाईँ हालिदिनुहोस् न 20 करोड, ऊ पट्टिहाल्छ नि। गरिहाल्नुहोस् फोन।
उत्तमे डाकाले रुक्स भनेर मलाई फोन गरेछ, मैले पनि जानेको छु। हेलो
हेलो रुक्स, म उत्तम बोलेको। हेर, तिमीलाई भेटेदेखि त मेरो भोक निन्द्रा सपना जपना सब उडिसक्यो भने। हेर, त्यो कन्जुस बुढोले मलाई देखाउन मात्रै 5 करोड हालिदिन्छु भने अब हाल्दैन। बरु म तिमीलाई प्रत्येक महिना 5-5 करोड हालिदिइरहन्छु। मसँग बिहा गर, त्यसलाई छोडिदेऊ। रुक्स, किन नबोलेको?
ए तेरीमा डाका, चौवनी दलाल, बैना साउ, त हुँदा हुँदा मेरी श्रीमतीलाई फोन गर्ने हिम्मत गरिस्? मेरो बारेमा जे पाए त्यही भन्ने? आइन्दा मेरी श्रीमतीले आँखा लगाइस् भने तेरो आँखासँग फुटाइदिन्छु म। बढ्ता गरिस् भने तँलाई म पुलिसकै जिम्मा लगाइदिन्छु। के सोचेको छस् तैँले आफूलाई? फटा टाका।
ल ल कुरा गर्नु, कुरा तिमीलाई खोजिरहेछ।
गर्नु गर्नु गर्नु। ए मुइलाई
अँ
हेलो, ए म खिन्ते काका, त्यो कन्चु छविलाई छोडिदेऊ, उत्तमसँग बिहे गर।
ए खिम्ते चोर, त पनि गएर अब उत्तमेको दलाल भइस् होइन? ए छावे बुढालाई छोडिदे, उत्तमेसँग बिहा गर भनेर मेरी स्वास्नीलाई भन्ने हिम्मत बढाउन थालिस् त? तँलाई मैले जानेको छु, तँलाई भेटौँ मात्रै न, छवि को हो भन्ने कुरा देखाइदिन्छु। डाका फटाक। कस्ता कस्ता मान्छे हुन्छन् हौ।
हे तेरि रुक्स भनेर पो कुरा त छवि पो रहेछ, भन्नु पर्दैन।
त्यही त भने उल्का माथि अचम्म भएछ। मैले रुक्स भनेर फोन गरेँ, छविलाई परेछ।
ख्याल गरे होइन, त्यसले लाइन मारिरहेछ। होइन, एउटा कुरा बुझिनँ मैले, होइन
खालि कफी मात्रै? तपाईँ भन्नु न मात्रै, म तपाईँले जे जे भन्छु त्यही खुवाउन तयार छु।
जे जे भन्छु होइन, जे जे भन्नुहुन्छ।
5 करोड ट्रान्सपोर्ट गरिसकेको छ, नपत्याए छविलाई सोध। त्यति भन्यो स्याम रुक्सलाई।
स्वयं भनेको।
ओ रुक्सजी, ल भन्नुहोस् त, तपाईँको ए बैंक एकाउन्ट।
5 महिना अगाडि यही हस्पिटलमा तपाईँको पनि डिभोर्स।
रिसानी माफ सिजन 2।